एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथ हजुरहरूको माझ उपस्थित भइसकेको छु म डेली भ्लग्स लिएर सुकिता भ्लग्स। स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ साथीहरू भन्दै अब आजको मेरो दैनिक अनि आज चाहिँ मैले चिप्ले भेन्डी र आलु है साथीहरू, चिप्ले भेन्डी पनि यति लामो लामो काटेको छु, हतार भयो। अब आज चाहिँ 8 बज्नै लागेको छ नि त, अब नानीहरूको खाना खाने बेला भइसक्यो साथीहरू। अनि त्यही हो, तलमाथि वरपर गर्दा यस्तै त हो नि ब्रो है। अनि त्यही भएर मैले चाहिँ अनि चिप्ले भेन्डी र आलु भुट्दैछु साथीहरू। अनि यस्तै छ। अनि सामु गुड मर्निङ, यता हेर्ने, यो राम्रो कि नराम्रो भन्नु है सबैजनाले। यो यसरीले हेर्ने राम्रो हो, भर्खर भए पनि यो नराम्रो नानी, यो हुँदैन यसरी। अनि पर के भन्छ, एकदमै आवाज आइरहेको छ, घरको छत सकिएको छैन, त्यही भएर तिरिङ तारा गर्दै हुनुहुन्छ। अनि अब आजको भिडियो चाहिँ के कस्तो आउनेछ म चाहिँ हजुरहरूमाझ ल्याउने कोसिस गर्नेछु साथीहरू। त्यही हो, तेरो चराहरूलाई चारो दिएको कि होइन पो नानी? दिएको ए। अनि मेरो छोरीको चाहिँ चराहरू त्यो चिक चिक चुक चुक गर्दै कराउँछ नि त। अनि त्यही साथीहरू, अब यता चाहिँ गर्मीको वाला मौसम छ है, पानी परेको छैन कति दिन भयो। त्यो कपाल किन खोलेको नि, अब ढिलो ढिलो भइसकेको बेला अनि भरे छुट्याइराख्नु ढिलो हुन्छ नि त। अनि त्यही हो साथीहरू। अनि अब हजुरहरू चाहिँ हेर्दै गर्नु होला, म चाहिँ मेरो खाना पकाउने तिरै लाग्नेवाला छु है त। ए साथीहरू, म चाहिँ अहिलेको काम चाहिँ यस्तो थालेको है। यो चाहिँ भित्रदेखि निकालेको, मैले चाहिँ यो चाहिँ गोड्दै थिएँ, अनि फेरि भिडियो पनि अलिकति बनाऊँ न भनेर कि अब कन्टेन्ट डेली भिडियो हाल्नेको कन्टेन्ट त अब यस्तै हो नि। यति निकालिसकेँ। यो चाहिँ के भएर यहाँ हेर्नु न, सेतो सेतो यो मलाई यो फापेन, यो प्लान्टले मलाई फापेन है। अस्ति पनि त्यस्तै भएर बल्ल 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 राम्रो भएको थियो, अनि फेरि अहिले यस्तो बोट त राम्रो छ नि, तर के गर्ने र यो प्लान्ट त। अनि त्यस मेरो काम चाहिँ यसरी नै गर्दैछु कि अब यस्तै हो, सुकिताले यस्तै काम गर्ने त हो। यतिखेर चाहिँ अब ठ्याक्कै नानीहरूको मैले चाहिँ खाजा बनाइसकेँ। अनि खाजा बनाइसके पछाडि है साथीहरू, अनि पानी पनि अलिअलि पऱ्यो, बिहान परेको पानी परेको भनेको त्यो के भन्नु, स्याहार गर्छ अनि फेरि मर्छ, फेरि स्याहार गर्दै थियो। अनि अहिले त फेरि घप्पै भएर घाम पो लाग्नु थाल्यो साथीहरू। अनि अब घाम लागेसँगै त गर्मी सुरु भइहाल्छ। अनि अघि बिहान चाहिँ शीतल थियो, अब अहिले त अनि फेरि घाम सुरु भयो। अनि अब मेरो अहिले यो एकछिन अब अरू घरभित्रको चाहिँ सकेर अब यहाँ एकछिन यो काम थालेको है। यो पनि त अब मेरै काम हो। अनि त्यही भएर तपाईँहरू सामु चाहिँ यस्तो कस्तो देखिँदैछ भिडियो चाहिँ थाहा छैन है, अब कालो न कालो देख्छ त। अनि अब यसको पालो अब यस्तरी नै हो मैले काम गर्ने भनेको। अब सुकिताको काम यस्तै हो। अब हिजो अस्ति माथिको त गरेँ है, अब फेरि माथिको सकेर अनि यहाँ चाहिँ यस्तो यो सुक्छ कि खै के भएर सुकेको हो यो, बेसी बाक्लो भएर सुकेको होला कि खै के भएको यो। त्यो सुकितालाई रोप्नै नआएको होला। फेरि म मलहरू पनि अब मान्छेहरूले कति किसिमको मल बनाएर हाल्छ नि त है, प्लान्टको यो अब फुलतिर भयो है। म चाहिँ त्यस्तो चाहिँ नाइ, मेरो घरमा जे छ त्यही हो। अब मैले कुखुरा पालेको थिएँ, कुखुराको मल छ, अनि त्यो कुखुराको मल अनि माटो मागेर ल्यायो, अनि कुखुराको मल, अनि त्यही हो, यस्तै गऱ्यो। अनि भए हुन्छ नभए हुन्छ, म प्लान्टमै लागि अब फुलकै लागि भनेर चाहिँ म चाहिँ त्यो चाहिँ गरिबस्दिनँ, त्यो चाहिँ म भ्याउँदिनँ, त्यो बनाएर बस्ने चाहिँ म भ्याउँदिनँ पनि, सक्दिनँ पनि। अब त्यो कहिले बनाइबस्नु, अब यता आफ्नो काम। म त यो एकछिन एकछिन भ्याउँदा यो फुलहरू गोड्ने मात्रै हो, नत्र त अब आफ्नो घरमा आफ्नो आफन्तहरूसँग बात मार्ने है, मेरो त काम त्यस्तो मात्रै हुन्छ नि, पकाउने दिने, मेरो बिरामीहरू हेर्ने, अनि घर सफाइ अलिअलि गर्ने। अब सुकितालाई धेरै राम्रो राम्रो च्याटच्याटी बनाउनु आउँदैन, त्यस्तो मात्रै गरेर बस्छु। अनि भ्याएको बेला साथीभाइहरूको भिडियो हेर्ने, टाइम भएन भने पनि छोडेर सुन्ने, त्यस्तो मात्रै सुकिताले गर्छन्। त्यस्तो गर्दा पनि आफ्नो त केही बनाउनु आउँदैन, जोड्ने आफ्नो पनि त्यही गर्दै म चाहिँ अलिक अब यिनीहरू चाहिँ गोड्नुपर्ने चाहिँ अब अरू पनि छ, यो देखाइहालेँ मैले यो गोड्दै गरेको यसरी निस्केको छ। अनि यहाँभित्रको यो पनि छ, अनि उहाँ परकोहरू पनि छ कि गोड्नुपर्ने चाहिँ म चाहिँ सबै गोडिसक्छु। यी साथीहरू, म चाहिँ बेलुका अब भइसक्यो, खाना पकाउने टाइम भयो नि त। अनि आज चाहिँ मैले अब मेरो साथीले पठाइदिएको कोसेली चाहिँ पकाउन लागिरहेको छु। यसमा चाहिँ छ अब सुकुटीलाई रेडी गरेँ साथीहरू। अनि यो सुकुटी चाहिँ मैले यो चाहिँ अघि भिजाएको थिएँ तातो पानीमा, अनि भिजाएर फाइनल्ली यस्तो भइसकेको छ सुकुटी चाहिँ है। अनि यहाँ चाहिँ लौका, यो सुकुटीमा लौका मिल्छ, अनि त्यही भएर मैले सुकुटी र लौका रेडी गरेँ। अनि यहाँ चाहिँ कराई बसाएर पनि मैले तेल हालिसकेको छु साथीहरू। अनि यस्तो छ चाहिँ दिनभरि अब यस्तै गरेर मेरो चाहिँ बित्यो। अनि अब पकाउने टाइम पनि भएपछि चाहिँ मैले अब पकाउन पनि थालेँ साथीहरू। यस्तो छ अनि है। अनि अब पकाइराखेर एकछिन भयो भने चाहिँ अब जानुपर्ने हुन्छ इभिनिङ वाक। अल्छी लागेन भने, अल्छी लाग्यो भने चाहिँ अनि के यस्तै यस्तै हो, अनि त्यस्तो त्यस्तै हो साथीहरू। अनि अब चाहिँ म चाहिँ पकाउँदैछु यसरी। अनि अब के भन्छ, यसो त्यसो गरेर पकाउने, उता त्यता गरेर पकाउने। मेरो चाहिँ आजको बेलुकाको खानामा चाहिँ अब लौका र सुकुटी छ है त। यी साथीहरू, फाइनली यो उ चाहिँ खरियो है, मैले नुन चाहिँ हालिसकेको। अनि यो अब के भन्छ, सुकुटी चाहिँ एकदम खरियो। अनि अब यहाँ चाहिँ म टमाटर लगाउँछु। आज चाहिँ यो सुकुटीलाई सिटी नलगाएको है साथीहरू, मेरै पारामा, सुकिताको आफ्नै पारामा यसरी पकाउँदैछ। अनि अब यसलाई चाहिँ म यस्तो गर्छु, अब टमाटर हालेँ है। अब यसलाई त टाइम त लाउनु पर्ने हुन्छ पकाउनको लागि, यो सुकुटी त अब धेरै टाइममा मात्रै पाक्छ नि त, त्यही भएर। अनि अब फेरि दाजुको लागि चाहिँ फाल्टै त पकाउनु पर्ने हुन्छ कि। यो चाहिँ अब के भन्छ अरे, दाजु खानुहुन्न नि त, खालि उको मात्रै माछा र अन्डा बाहेक अरू खानुहुन्न। अनि लौका र आलु पकाइदिनु दाजुलाई पनि। अनि हामीलाई चाहिँ अब यो मैले अब यसलाई पनि हालेँ है। अब अनि यसलाई चाहिँ अब मजाले छोपिदिन्छु साथीहरू। अनि पानी लाउँदै लाउँदै पकाउँछु। अनि यहाँ चाहिँ लौका यसरी रेडी गरेको छु है त। साथीहरू, सुकुटी चाहिँ यसरी भइसकेको छ। मैले चाहिँ पानी थप्दै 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 पनि पकाएको भएर अब चाहिँ पाक्यो होला भन्ने मलाई लागिरहेछ। 3-4 चोटि पानी थप्दै मैले पकाएको, त्यही भएर चाहिँ अनि अब चाहिँ लौका लगाइदिन आँटेको है मैले। अनि अब लौकालाई हाल्नुपर्ने हुन्छ। अब यसरी लौका पनि हालेँ। अब यो मैले चाहिँ अब मार मसला, नुन, बेसार मैले जाने जति र मैले हाल्नुपर्ने जति सबै नै हालिसकेको। अब चाहिँ यो लौकालाई पकाउनु पर्ने हुन्छ पाक्ने गरी। म चाहिँ सधैँ यसरी नै पकाउँछु। अब कसै कसैले चाहिँ अब पहिला लौका हालेर अनि यो मार मसलाहरू लाउनुहुन्छ नि, म चाहिँ तर यो मार मसलालाई पनि पाकोस् भनेर यो लौकालाई चाहिँ यसरी हालिदिएँ है त साथीहरू। अनि यहाँ माम पनि बसाइराखेको छु साथीहरू। फाइनल्ली पाकिसक्यो है। मैले चाहिँ अब खाना पकाउनुभन्दा अघिदेखि पकाएको नि त यो, तर अनि अब अहिले चाहिँ अब चाहिँ पाक्यो कि, अब धेरै भयो नि त पकाएको। अनि याम्मीवाला पनि देखिएको छ। यसरी नै पकाएँ मेरै पारामा है, आफ्नो आफ्नो पारामा। म चाहिँ तर अब पारा त सुकिताको बेग्लै छ नि है। अनि यता चाहिँ मैले कराई बसाइसकेको छु। यो चाहिँ मैले यहाँ लौका र आलुलाई रेडी गरेको छु। यो चाहिँ अब दाजु चाहिँ खानुहुन्न नि त, माछा र अन्डा बाहेक खानुहुन्न, अनि त्यही भएर दाजुको लागि तरकारी रेडी गर्दैछु है त। अनि यस्तै छ साथीहरू। अब दिनभरि कहीँ जाने होइन, पकाउने, तल जाने माथि जाने, सुकिताको यस्तै छ पारा। अनि अब यहाँ तरकारी पनि पकाउन थालेँ। यताको त ग्यास मारिदिनुपर्छ, अब अति पाक्यो नि त नि अब त है, अति नै पाक्यो। अनि त्यही भएर चाहिँ ग्यासको मारिदिनु पर्ने हुन्छ। अब यसलाई पकाउँछु म है। आमा छोरी साँझ पकाइ हिँडियो। यिनीहरू पनि स्कुलदेखि आयो, मेरो नि पाकिसक्यो। अनि हामी हिँडेको कहाँ?
हिँडेको। डुल्न, चारो किन्न।
डुल्न होइन, आज चाहिँ कति भयो कुखुराहरूलाई चारो यो उको नखुवाएको, अनि अन्डा पार्ने अन्डा दिनै छोड्यो कि।
कुखुराको।
अनि त्यही भएर चाहिँ अनि अलिकति थियो र अस्ति नै मैले अनि भात थिएन नउब्रेको दिन चाहिँ दिएको थिएँ, अनि चाहिँ अन्डा दिएको थियो। अनि त्यही भएर चाहिँ अनि फेरि अब चारो 1 केजी चारो लिएर आउनु पर्ने हुन्छ। अनि अन्डा दियो भने त नानीहरूले खान्छ नि त।
फिर्ता पैसा बाँच्यो भने
अनि त्यही भएर
अनि फिर्ता पैसा बाँच्यो भने
फिर्ता पैसा बाँच्यो भने भन्दा चाहिँ यस्तो छ है मेरो छोरीवाला। छोरीवाला चाहिँ गाई चाहिँ यस्तो छ, फिर्ता पैसा बाँच्यो भने भन्ने खालको है। बाँच्यो भने बाँच्यो नि त, अनि के गर्ने।
भोलि
अनि साँझ पर्यो अब यतिखेर त।
सानो यो सस्तै खेलायो।
अनि यस्तोवाला छ नि, यस्तोवाला छ कि मुन चाहिँ जुन चाहिँ निस्किराखेको छ चिलिक्क परेर।
त्यहाँतिर भएकै।
अनि मेरो छोरी चाहिँ अगाडि गर्दै उसको जामा नै छोटो भइगएछ अनि हिँड्दैछ।
तपाईँ जत्रै पुग्न आँटिसके।
म जत्रै पुग्नु आँट्यो रे साथीहरू। यी साथीहरू हामी चाहिँ हिँडेको मेन रोडमा आएको छौँ, चारो लियो अरे। अनि यसरी गाडीहरूको चाहिँ चाप छ है अहिले चाहिँ। अब हिँडेको अब घरतिर चारो यस्तो छ, धेर त लिनुहुन्न चारो, अब घरकै हुन्छ नि त भातहरू नि, दुईवटा नाति है। अनि त्यही भएर तर यो अनि चारो दियो भने चाहिँ अन्डा दिँदो रहेछ नि, त्यही भएर चाहिँ म चाहिँ अनि अन्डा त्यही भएर मात्रै अलिअलि म्याउसी मुसी यहाँ छ है, म्याउरी मुसी मुस्काडन।
देखाउँदा।
साथीहरू हामी चाहिँ खाना खाइ पनि सकेको, एकदमै मिठोवाला भएको थियो। के भन्छ सुकुटी र लौका। अनि खाइसक्यौँ साथीहरू। अब चाहिँ भिडियो पनि म यति नै राख्छु। अब आज व्यस्तताको कारणले गर्दा इभिनिङ वकहरू पनि खासै गएको छैन, अनि आज नानीसँग निस्केको त्यही नै हो साथीहरू। अनि अब त्यही हो, खाना पकाउँदै यता त्यता गर्दै यसरी नै बितिरहेको छ मेरो दिन चाहिँ। अब है सुकिताको दिन यसरी नै जान्छ, तल जा माथि जा यता जा उता जा। अनि डेली डेली भिडियो, अब डेली भ्लग्समा भिडियो पनि के ल्याउने, जे छ त्यही मेरो जिन्दगीमा अब दैनिकी म जे गर्छु त्यही। अनि त्यो पनि हजुरहरूले हेरेर माया गरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा धेरै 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 धन्यवाद। अब अरू त के दिन सक्छु र धन्यवाद बाहेक है। अनि त्यसो भन्दै अब आजको भिडियोदेखि चाहिँ हेरेर के कस्तो लाग्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै बिदा माग्न चाहन्छु। भोलि नयाँ दिन नयाँ भिडियोको साथ आउनेछु। अनि नयाँ साथीहरू जो हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा गएर कमेन्ट छोड्नुहोला, मसँग जोडिनुहोला, म पनि हजुरहरूकोतिर आउनेछु भन्दै सबैको जहिले शुभ रहोस् भन्दै बाई बाई।